Gyanendra Shahi.
पनि मैले राति 12 बजे यहाँका डिजीहरूलाई फोन गरेर त्यो बाटो खोलाउनुहोस् भनेर। जुम्लाको सडक कार्यालयको अहिले पनि डोजर बाटोमा राखेको छ। ठाउँ ठाउँमा 3-4 ठाउँमा बाटोमा तपाईँको डोजर मैले अहिले पनि इमर्जेन्सीमा राख्न लगाएको छु। तर मलाई यो संविधानले त्यो अधिकार दिँदैन। सांसदको काम कानुन बना भन्छ, तर कानुन मात्र बनाएर हुनेवाला छ त? ट्रकका ट्रक स्याउ अट्किए भन्यो, रातभरि दिनभरि बाटो बनायो। बाटो बनाएर सुर्खेतका डिजी कार्यालयका तपाईँको त्यहाँ डोजर र स्काइभेटर, जुम्लाका सडकका डिजी र डिजी कार्यालयका स्काइभेटर र डोजर अहिले तपाईँले जानु भने कालीकोटमा भेट्नुहुन्छ, दैलेखमा भेट्नुहुन्छ, आधा सुर्खेतमा भेट्नुहुन्छ। मैले सडकभन्दा दायाँ बायाँ नराख है, किनभने बाटो पहिरो खस्ने बित्तिकै पन्साइहाल्नुपर्छ, स्याउ कुहिन्छ भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि भनेर गरियो, सबै स्याउ ल्याइयो। यहाँ ल्याएपछि कालीमाटीमा जानुहोस्, व्यापारी जुम्ली स्याउ किन्नु, 70 रुपियाँ किलो जुम्ली स्याउ दिन्छु भन्दाखेरि पनि किन्दैन। अस्ति मैले भाटभटेनीमा किन्न गएँ, 345 रुपियाँ किलो पऱ्यो स्याउ। 70 रुपियाँ किलो किसानको स्याउ नकिन्ने, किन्ने मान्छे किसान पनि डुब्यो। अनि तपाईँको आएर यहाँ किनेर खाने मान्छे पनि महँगो पऱ्यो। जम्मै बिचौलिया, त्यो बिचौलियालाई कारवाही गर्नु पऱ्यो मन्त्रीज्यू भनेर संसदमा हुन्छ भन्थे। अहिलेका डेङ्गु लाग्यो भनेर उनी लुकेर बसेका छन्, ज्ञानेन्द्र आउँछ भनेर। हो लाग्यो होला, उहाँ बिरामी हुनुहुन्छ होला, तर बिरामी भन्दाखेरि आदेश दिन सकिँदैन। स्याउलाई चेक गरिदिनुहोस्, विदेशबाट आएको स्याउमा विभिन्न तत्त्वहरू हुन्छ भनेर मैले संसदमै राखेँ। हुँदा हुँदा जुम्लाको स्याउ र यहाँको विदेशी स्याउ कस्तो हुन्छ भनेर सभामुखलाई दिएँ। सभामुखलाई के पनि भने यो विदेशी स्याउ नखानु, यसमा विभिन्न तत्त्वहरू फलेका छन्, एक वर्षसम्म नकुहिने बनाएको हुन्छ विदेशी स्याउ, किनभने त्यसमा स्प्रे हालेको हुन्छ, विभिन्न औषधि हालेको हुन्छ, मैल लगाएको हुन्छ। जुम्लाको स्याउ त 2 महिनाभन्दा बढी टिक्दैन नि त। अनि जनता पनि कस्ता भने विदेशी भन्दा स्वदेशी भन्दा विदेशी मन पराउँछ।